मोजा नलाइकन रोप्न हुँदैन अरे। यो कहाँको परम्परा यो मलाई पनि थाहा भएन। कोदो मोजा लाउनु पर्छ अरे भनेर मैले पनि लगाएको छु। हेर्नुहोस् त, ठ्यास ठ्यास गाडी पनि छ, त्यो दुईवटा पो गाडी छ, मैले देख्दै नदेखेँ यार। ल है ल, अब इन्डियाले चामलको भाउ वृद्धि गर्नको लागि भनेर रासन रोकिदिइहाल्यो। एक बोरा चामलको अहिले 3000 पर्ने भइगयो। त्यसकारण अब भाइरलवाला नानीले अब कोदो चाहिँ रोप्दैछिन्, अब रोप्नको लागि बिउ खाल्दैछिन्। हाम्रो काभ्रेको भाइरलवाला नानी हो। हेर्नुहोस् त यसपालाको बिउ पनि कति राम्रो छ। अब यो मकै घारीमा गएर सरक्क सरक रोप्नुपर्छ। मैले खनिसकेको छु। के गर्नु, यसपाला मकैको ढिँडो कोदाको ढिँडो खाएर चाहिँ अनि जीवन गुजारा गर्नुपर्छ। किनभने 3000 बोराको चामल अहिले नै खान नसक्ने भयो। अब यो मकै पाकुन्जेल त 5000 पुग्न सक्छ, कसले किन्छ? कसैले किन्दैन होइन भाइरलवाला नानी। कोदो बारीको भलकमा सबैजनालाई स्वागत छ। भाइरल नानीलाई मैले देखाएर आएको छु। कोदो पनि मजाले उफल्दैछन्। कसरी गर्नुपर्छ काम, ल हेर्नुहोस् कोदो, ल हेर्नुहोस् हात, हेर्नुहोस् हात। स्वागत छ। आज चाहिँ हामी अब कोदो रोप्नको लागि चाहिँ मकै बारी छिर्सिएका छौँ। यहाँ चाहिँ कोदोको बिउहरू चाहिँ धेर जस्तो चाहिँ हाम्रो भाइरलवाला कान्छीले चाहिँ सबै उखेलिसकेकी छिन्, कति उखाल्दैछिन्। अनि यो मकै घारीभित्र चाहिँ मैले खनेको छु, कति कति बाँकी छ खनलाई। अनि गएर हामी कोदो रोप्ने तर्खरमा छौँ। भाइरलवाला नानी यहीँ छिन्, मजाले हाँसिरहेको छिन्। कता गइन् कुनै गई, क्यामेरामा देखिन चाहन्नन्, धेरै भाइरल भएर होला सायद। ल लाइक कमेन्ट सबैले सेयर गरिदिनु होला। हाम्रो भिडियो कस्तो छ सबैले मन पराइदिनु होला। राम्रो लागे पनि नराम्रो लागे पनि मन चाहिँ पराइदिनु होला है। ल हेर्नुहोस्, यसरी कोदो उखाल्नुपर्छ, अनि यसो गर्नुपर्छ, यसरी अनि मुठा बाँध्नुपर्छ अरे, सिकिन्छ। सबै कुरा सिकेपछि जान्ने हो, जानेपछि सिक्ने होइन कि सिकेर जान्ने हो। हेर्नुहोस् न, हेर्नुहोस् न, यहाँ कोदो कोदो, ओ my God, कोदो क्या कोदो। यो चाहिँ कोदोको मुठो, कोदो रोप्ने भिडियो आउँछ। कोदो एक त एक चाहिँ हेरेर त यत्रो कोदोको बिउ उखाल्ने यिनी नै हो नि। यहाँ चाहिँ।
छेउछेउ नटेक्नु न, माटो सोरियो क्या तलतिर।
तुम पास आए यूं मुस्कुराए, तुम पास आए यूं मुस्कुराए, तुमने न जाने क्या सपने दिखाए। तुम पास आए यूं मुस्कुराए, तुमने न जाने क्या सपने दिखाए। अब तो मेरा दिल जागे न सोता है, क्या करूं हाय कुछ कुछ होता है, क्या करूं हाय कुछ कुछ होता है।
तुम पास आए यूं मुस्कुराए, सपने दिखाए। अब तो मेरा दिल जागे न सोता है, क्या करूँ हाय, कुछ कुछ होता है, क्या करूँ हाय, कुछ कुछ होता है।
ल है गाइज, ल यो बिउ चाहिँ अहिले रोपिँदैछ। यति धेरै बिउ छ, यो सबै बिउ रोप्नुपर्छ अहिले। बिउ काट्ने नानी चाहिँ यिनै हुन्, धमाधम बिउ काट्दैछिन्। एकचोटि नमस्ते भनिदेऊ त हाम्रो दर्शकवृन्दलाई, भनिदेऊ न, भनिदेऊ, भनिदेऊ त, भनिदेऊ। दर्शकवृन्दहरू हाम्रो भिडियो हेर्नु होला, सबै लाइक कमेन्ट गरिदिनु होला भनेर भनिदियो त। अझै कस्तोसँग इन्टरभ्यू लिन पुगिसकेको थिएँ। हाम्रो च्यानल सब्सक्राइब नहुने भयो जस्तो त्यसो भए। वाउ, भाइरल होला नानी। ऊ
बोकेर हिँड्नु न।
हस्, के गर्नु रे?
बोकेर जानु।
आमा, यसरी लु है गाइज, लु हामी चाहिँ अब भित्र छिरौँ। अब कोदो म गाडीमा गाह्रो छ, गाह्रो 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 गाह्रो। आमा कस्तो गाडी छ गाडी। ओ my God, यो गाडीमा हराइला छ। आउनु आउनु भाइरलवाला नानी आउने होइन? कहाँ लगेर राख्ने हो यो बिउ? यतैतिर हो। अब चाहिँ यहाँ कोदो रोपिँदैछ, यो मैले खनेको हो भनेर देखाइहाल्छु म दर्शकवृन्दहरूलाई। म धेरै काम गर्छु। ओ भाइरलवाला नानी पनि आइसकिन्। टियाक्क लाएर यो सबै रोप्ने हो, यो सबै रोपिदिने। यता पनि छ त हाम्रो बाहिर त यति धेरै छ यो। आम्मा यत्रो सबै रोप्ने हो, रोप्ने भनेपछि रोप्ने रोप्ने। ल ल भाइरलवाला नानीले सुरु गरिसकिन्।
पर्दैन।
लु त मकै गाडी।
के काम?
ल अब छिट्टै सकियोस् भन्नुभएको छ भाइरलवाला नानीले। ठ्यास ठ्यास गाडी पनि छ, त्यो दुईवटा पो गाडी छ, मैले देख्दै नदेखेँ यार। आम्मा नि त ठ्यास ठ्यास पारेर रोपिदिइहाल्नुहुन्छ अब। अनि कति रोप्ने यार, 5 बजिसक्यो, रात पर्दैन। लामले ठोकेर त्यत्तिकै बिजोग यार। रोप्नु त एकैछिन रोप्छ रहेछ नि, यत्रो रोपिसक्यो। ए तर यो काम चाहिँ अल्छी काम हो क्या, बसेर गर्ने काम, उठेर गर्नु मिल्दैन। छिटो छिटो बसेरै हो रोप्ने। ए कस्तो
खन्ने सुत्यो
खनिसक्यो हो। ल ल ल ल हेर बिचरा कोदोमा कोदो रोप्ने बेलामा मोजा लाउनु पर्ने। हेर्नुहोस् दर्शकहरू, मोजा नलाइकन रोप्न हुँदैन अरे। यो कहाँको परम्परा यो मलाई पनि थाहा भएन। कोदो रोप्ने मान्छेले यो मोजा लाउँदैछन्। हेर्नुहोस् त यत्रो कोदो रोपिसके बिचरा मोजा नलाएको भनेर यो अब राम्रो भएन अरे, मोजा लाएर रोप्नु पर्ने भन्ने कुराकानी गरेर हाम्रो भाइरल कान्छीले चाहिँ मोजा लगाइरहेको छिन्। हेर्नुहोस् है, भाइरल हुनलाई भनेर देखाउँला चटक होइन रे यो, खास वास्तवमै रे। अब देखाइदिनुहोस् त एकचोटि कस्तो कस्तो देखिएको छ मोजा। ल हेर्नुहोस्, अब ल हेर्नुहोस् कति छिटो छिटो रोप्नु भएको छ अहिले। ऊ मोजा लगाएपछि चाहिँ छिटो छिटो रोप्न मिल्यो अरे अहिले, उहाँले त्यही भन्दै हुनुहुन्थ्यो अघि नै। ल हेर्नुहोस् होइन त, ल त हेर्नुहोस् त यस्तो मजाले रोप्नु भएको छ कोदो। त्यो अर्को पनि मोजा देखाइदिनु त कस्तो छ। अरे त्यो पनि मोजा पनि फेरि होइन एउटै कलरको लाउनु हुँदैन अरे। हेर्नु न अब अर्को पनि देखाइदिनुहोस् त मोजा। ल हेर्नुहोस्, लाइन देखाउनु, देखाइदिन्छु भन्नुभएको थियो, देखाइदिनु होला नि। एउटा निलो चाहिँ, एउटा चाहिँ होइन अर्कै खालको छ मोजा पनि।
काम नपाएर यस्तो काम गर्न आएको तपाईँ के होला?
त्यही भएर अब के भन्छ गाह्रो छ। हामीले चाहिँ खाना भिडियो बनाउने गाइस खन्दैछु है। ए भाइरल कान्छीले कोदो रोप्दैछिन् उतापट्टि। आइया सक्यो सक्यो। के हो क्या यो, कसरी हातमा आएर जाब यो किन आयो डन्ठा? यो बिउ हो, मलाई रोप्न आउँदैन, के गर्नु। यसो रोप्न चाहिँ यसो रोप्छ नि, खै कसो रोप्छ नि, अलिकति यहाँबाट रोपिदिन्छु। खन्नु न खनिदियो त अहिले त। ल अब कोदो रोपाएपछि चाहिँ अब खाजातिर जान्छौँ हामी। यसलाई चाहिँ पपकर्न भनिन्छ। अनि यहाँ काम नगर्ने मान्छे पनि आइपुग्छ नि। ल खाजा खानलाई। यो चाहिँ अलिकति सुहाएन, तैपनि अब खाना दिनु परियो। कोही चाहिँ बिचरा दिउँसै झुलमा गएर बसिछन्, के गर्नु, बिचरा झुलमा गएर बसिछन्। अब चाहिँ हामी ट्याक्क लाएर यो पपकर्न खान गइरहेछौँ।
सबै खाइछ।
कान्छी नानीले पपकर्न बाँड्दैछिन्।
मोबाइल मेरो।
पपकर्न के हो?